बलिङ होइन, तर पनि लास्टमा फिनिस गर्न सक्नु भएन, म्याच क्लोज गएर कस्तो कस्तो
अभियसली not good, किनकि we were in a good position. हामी जित्ने, अभियसली जित्नै पर्ने गेम हो नि त। अनि it was really important game, किनकि फर्स्ट टु लसपछि we were in a good side, तर अब अनफर्चुनेटली अब हामीले अलिकति रेस्पोन्सिबिलिटी लिन सकेन। Even me, I could have finish the game. मलाई अब जुन रोलमा म प्र्याक्टिस गरिरहेको छु यताउता, अब बलिङलाई साइडमा लगाएर I was there to win the game, तर I couldn't. अब I try to win the अब अर्को गेमदेखि।
के भयो लास्टमा? खासमा बलिङ नन्दनको एकदम राम्रो भयो।
दाइले राम्रो यर्कर एक्जिक्युट गर्नुभएको थियो, तर पनि I could have अब एउटा बल मिस गरेको थियो दाइले, त्यो बलमा चाहिँ लाग्नुपर्ने थियो, तर अब भएन।
यो दिउँसोको खेलहरूमा चाहिँ हाई स्कोरिङ म्याचहरू पनि राम्रो छ होइन। आज चाहिँ यो दिउँसो रहेर चाहिँ एकदम लो स्कोरिङ म्याच हो। एज अ बलर चाहिँ तपाईँले यसलाई कसरी एनालाइज गर्नुहुन्छ?
विकेट ट्रिकी छ। अब त्यस्तो मर्निङ कन्डिसनभन्दा चाहिँ अभियसली दिउँसो चाहिँ खेल्न अलिकति सजिलो छ, तर अब जुन हिसाबको विकेटको बाउन्स ट्रु नभएको कारणले गर्दा अब सिम्पल प्लान थियो, स्टम्प टु स्टम्प राख्दाखेरि चाहिँ बल तलमाथि तलमाथि गरिरहेको छ थ्रु आउट the tournament. त्यही भएर चाहिँ अब मेरो प्लान चाहिँ त्यही थियो, इभन हाम्रो सबैजनाको। र अब त्यो साइडबाट चाहिँ अब एक्जिक्युट भएको थियो, तर ब्याटिङ साइडबाट चाहिँ अब अलिकति हामी सबैजनाले रेस्पोन्सिबिलिटी लिएको भए चाहिँ इजिली जित्नुपर्ने गेम थियो।
आज धवनको विकेट लिनुभयो, त्यो मोमेन्ट कस्तो थियो धवनको?
अब गुड, अब त्यो हुन्छ नि, अब he is a very legend player, तर अब मलाई चाहिँ I was not, अहिले चाहिँ त्यस्तो लाग्छ, तर अब बस त्यो खेलिरहेको बेलामा चाहिँ जस्ट अ नर्मल प्लेयर थियो थिएँ।
प्लान चाहिँ के थियो धवनलाई बलिङ गर्नको लागि?
सबैजनाको लागि एउटै प्लान थियो, किनकि यो विकेट अलिकति ट्रु छैन भनेपछि जति stump to stump ball finish भयो सबैजनाको लागि गाह्रो नै भइरहेको छ। त्यही भएर त्यो छुट्टै प्लान चाहिँ थिएन, सबलाई एउटै।
अब एज अ टिम तिनवटा हार भइसकेको छ होइन, तपाईँ अब ड्रेसिङ रुमको माहौल कस्तो छ?
हिजोसम्म त ठिकै थियो होइन, अब अहिले चाहिँ अब ठिकै छ भनौँ, स्टिल अझै हामीसँग गेम बाँकी नै छ होइन। अब सबै जित्यो भने त स्टिल अब त्यही हो, आफ्नो आज जितेको भए चाहिँ आफ्नै बलमा पुगिन्थ्यो, अब अझ अरूको गेम पनि अलिक राम्रोसँग हेर्नुपर्छ।
अब क्याप्टेन सन्दीपको चाहिँ अलिकति विकेट आइरहेको छैन नि, एज अ तपाईँले चाहिँ कसरी हेर्नु भएको छ सन्दीपको विकेट नआइरहेकोलाई टिमलाई कति असर परिरहेको छ?
होइन, अब if is not taking the wicket, I am taking the wicket. Obviously लास्टमा त टिम हाम्रै टिमकै लागि आउने त हो। अब मैले अस्ति दुई गेममा पाएन, तर अरूले पाइरहेको थियो नि त। सो दाइको प्रेसरले गर्दा पनि त त्यो विकेट पाउन मलाई सजिलो भइरहेछ। सो त्यो ओभरअल राम्रै भइरहेछ।
धवनको विकेट लिने चाहिँ पहिलो नेपाली बलर भन्नुभयो एनपिएलमा, त्यसलाई चाहिँ कस्तो किसिमको फिलिङ्स के छ?
त्यो चाहिँ मलाई थाहा थिएन, त्यसो भए राम्रो रमाइलो लाग्यो अहिले सुनेर।
अब यहाँबाट टिमले कमब्याक गर्न सक्छ सक्दैन, कतिको बिलिभ छ टिममा चाहिँ?
बिलिभ त छ अभियसली, अब स्टिल सबै गेम जित्यो भने अब जित्न नै पर्नेछ, there is no looking back. अब जति जे भयो भयो, टेकिङ पोजिटिभ यो गेमहरूबाट पनि, र अब जति पनि आउने गेमहरू छ हामी सबै जित्ने नै छौँ।
अब आजको स्पेलले चाहिँ तपाईँको जे पर्फर्मेन्स आज अलिकति बेटर भयो होइन अगाडिको भन्दा पनि, अब कति कन्फिडेन्स दिएको छ आफ्नो बलिङको हिसाबले चाहिँ, कतिको रिदम फर्केको छ?
ठिकै, अब अस्तिको एउटा गेममा चाहिँ एक ओभर लाइक त्यो पार्टलाई असाइड छोड्ने हो भने चाहिँ I feel like मलाई जुन रोल दिएको छ म त्यो गर्न ट्राई गरेको छु। अझै still there is lot of thing to improve हुन्छ नि। अब जस विकेट ट्रिकी भएको कारणले गर्दा अलिकति आफू पनि बाठो भयो भने चाहिँ लाइक बेनिफिसियल चाहिँ हुन्छ जस्तो लाग्छ।
लास्ट।